गाउँ बिर्सेर काठमाडौँ भासिने मान्छे होइन म, गाउँलाई नबिर्सौँ। फा!
सपने पूरे करने के लिए घर तो छोड़ना पड़ेगा ना।
सिमाना मिचिएको हेर्नु, सुकुम्बासी बस्तीमा सरकारी दादागिरी नदेखाउनु। टुङटुङ ट्याड्याउ।
टुङटुङ ट्याड्याउ।
औपचारिकतामा भुल्नु हुँदैन, हुँदैन।
Wow, nice.
सिमानामा छिमेकीले के गर्दैछ, सरकार छ भने त्यता चिहाउनु। टुङटुङ ट्याड्याउ।
टुङटुङ ट्याड्याउ।
तपाईँले के गर्न लाउनु भयो ल भन्नुहोस् त, के गर्न लाउनु भयो तपाईँले?
घर बनाउनलाई चिलाउन लाउनु भएको, आफ्नो जग्गामा घर बनाउन चिलाउन नपाइने।
जेनजी सहित परिवारलाई ससम्मान क्षतिपूर्ति दिनु पर्छ। घाइतेलाई उपचार र पुनर्स्थापनाको वातावरण बनाउन सरकारले पहल गर्नुपर्छ। टुङटुङ ट्याड्याउ।
टुङटुङ ट्याड्याउ।
स्रोत बिनाको सम्पत्ति सबै जफत गर्नुपर्छ। फा! काठमाडौँ टोखा 7मा सुकुम्बासी बस्तीमा डोजर चल्नु दुखद छ। भिडियो बाँकी छ, हेर्दै गर्नुहोला।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
सुकुम्बासीको घना बस्तीमा एक्कासी चल्यो डोजर।
दार्चुलाको पुल बनाउँदा कुनै किसिमको राजनीतिक उद्देश्य राखेको छैन मैले। भोट नदिँदा पनि हुन्छ त्यस भेगकाहरूले, तर कसैले खुट्टा तान्ने र विरोध गर्ने नगर्नुहोला। आउनुहोस् सँगै मिलेर ढुङ्गा बोकौँ, गिट्टी कुटौँ। फा!
यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट।
Safe landing at TDA.
बैगन।
सबै श्रमदाताहरू मन मिलाएर काम गर्नु है, एकले अर्कालाई सम्मान गर्नुहोला। जय श्रम संस्कृति।
उठ उठ नेपाली हो।
हालै सुकुम्बासी बस्तीमा डोजर चलाएको देखियो। पीडितले मलाई एसएमएस लेख्नुहोला, नम्बर खुलाएर है, 98 ड्याङ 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 ड्याङ। फा!
लागि हार गुहार।
पैसा पनि अब त्यतिकै छ माथि नै, सानो के गर्नु।
हामी त यहाँको सूचीकृत सुकुम्बासी हो हामी।
बिना पैसा योजना अघि सार्नु, गरेको काम मूल्याङ्कन अनुसार भुक्तानी दिन नसक्नु सरकारको न्यायिकीपन के हो? बीपी अस्पताल धरानको मज बिल्डिङको अबाधिक होला सायद, भुक्तानी दिएर तुरुन्तै सम्पन्न गरियोस्। 11 वर्ष भइसकेछ। टुङटुङ ट्याड्याउ।
टुङटुङ ट्याड्याउ।
श्रम संस्कृतिमा आबद्ध सबैलाई हार्दिक आह्वान, देश बनाउन जोड दिनु है। फा! कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने कुरो लिएर मिडियामा ट्रायल गरिएको देखिन्छ। कुलमानजीले यो पद लिनुभयो भने भएको इज्जत पनि झनै घटेर जान्छ। टुङटुङ ट्याड्याउ।
टुङटुङ ट्याड्याउ।
कुलमान घिसिङ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ।
पहिलो सदनमा हाम्रो प्रस्ताव 1 एमसीसी खारेज, 2 शिक्षामा तात्विक परिवर्तन, 3 सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास, 4 आर्थिक विकास, एक पालिकामा एक उद्योग।
Wow, nice.
SPP pass गरेर आर्मी बेस बनाउन दियो भने नेपालमा पनि इरानको मिसाइल पड्किने रैछ। बङ्कर खन्न थाल्नु है लुक्नलाई ऋण काडेर हाँसीको इमोजी। राज्यको सेवा सुविधामा विभेद हुनु हुँदैन है, नत्र कसैले पनि नलिनु राम्रो। कसैले लिने कसैलाई नदिने गर्नुहुन्न।
ट्याडाउ।
मलाई भत्काउन र सिद्ध्याउन खोजिरहन्छौ, म तिमीलाई बचाउन र बनाउन खोजिरहन्छु, फरक यति हो।